दर्शकवृन्द सबैलाई जय मसीह, नमस्कार र अभिवादन, मुक्ति अभिवादन, ख्रीष्टको अभिवादन। म आज माइती घरमा बसेर यो भिडियो बनाउँदैछु। यो भिडियो बनाउनु कारण चाहिँ नेपाल देशको संविधानले नेपाली क्रिस्चियन समुदायलाई विभेद गरेकै छ र त्यो विभेद हटाउनुहोस् सरकार भनेर हामीले माइती घरमा बसेका छौँ 12 बुँदे माग लिएर र राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति नेपाल। र हाम्रो माग भनेको राष्ट्रिय क्रिस्चियन आयोग गठन गरेर सरकार भनेको हो। हामी नेपाल देशको निम्ति प्रार्थना गर्छौँ र हामी क्रिस्चियन समुदायहरू र गरिरहेको छौँ भन्ने कुराहरू पनि पूर्ण रूपमा हामीले यो जानकारी गर्दै आएको छौँ। आज 69 दिन भयो माइतीघर मण्डलमा बसेको। म यसको यो सङ्घर्ष समितिको संयोजक अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने, या हजुरहरूले अब यहाँ आउनुभयो, नआउनेहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, आउनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मैले समग्र क्रिस्चियन समुदायकै एउटा मुद्दा हामी 12 बुँदे माग लिएर बसेका हौँ र त्यो 12 बुँदे मागमा हाम्रो प्रष्ट रूपमा लेखेको छ, क्रिस्चियन आयोग गठन गर, धर्मनिरपेक्ष राष्ट्रमा सबै धर्महरूलाई समान हक प्रदान गर, धर्ममा लगाएको फौजदारी मुद्दाहरू हैन खारिज गर, मुलुकी अपराध संहिता फौजदारी मुद्दाहरू खारिज गर, 55, 56, 57, 58 यो मुद्दाहरू खारिज गर्नुहोस् भनेर हामी माइतीघर मण्डलमा बसेको हौँ। नेपाली क्रिस्चियनहरूको बाइबल कलेजहरूलाई मान्यता देऊ, सरकारी मान्यता देऊ र स्कुलहरूलाई पनि सरकारी मान्यता देऊ, च्यानको जग्गा उपलब्ध गरिदेऊ सरकार। अर्को नम्बर पास्टरलाई, धर्मगुरुलाई राष्ट्रिय धर्मदूतको मान्यता देऊ हैन। अरू विभिन्न क्रिस्चियन समुदायलाई चाहिने आरक्षण कोटाहरू हैन, र जुन क्रिस्चियन समुदाय धार्मिक धर्मनिरपेक्ष भनेको छ राष्ट्रले, संविधानले, तर पनि क्रिस्चियन समुदायलाई विभेद भएको छ। त्यो विभेदबाट मुक्त गर्नको निम्ति हामी माइतीघर मण्डलमा आएर बसेका हौँ र त्यो माग गर्दै आएर बसेका हौँ। म विशेष के भन्न चाहन्छु भने, अहिले कति हाम्रा मित्रहरू, दाजुभाइहरू एनजिओ चलाएर बस्नुभएको छ। एनजिओ चलाएर बस्नेहरू चाहिँ र एनजिओको काम गर्नेहरू चाहिँ आफ्नै फाइदा मात्रै हेरेको हेर्छ। हामीले धेरै अध्ययन गरिसकेको मैले भेटाएको छु। एनजिओ चलाएर बस्नेहरू जो हुनुहुन्छ र एनजिओ चलाएर चाहिँ बस्ने व्यक्तिहरू चाहिँ र प्रमुख व्यक्तिहरू चाहिँ उहाँहरू आफ्नो फाइदा नभइकन।